मामा भन्दा त कता गएछन् हँ? यत्रो रडाको मचाएर आमा मामाको त मैले कुरै बुझ्न सकिनँ, के हो पारा?
मामुले त मलाई आरोप मात्रै लाउनु भएको हो, मामाको केही दोष छैन। झन् अस्ति हजुरको मामुले त मामालाई कस्तो झापड हान्नु भएको नि।
आमा हो र? ल त्यसो भए तिमी घरमै बस्दै गर, म यसो मामालाई पनि खोजेर आउँछु। अब के कुरा हो बुझ्नु पर्यो, अब मामालाई पनि खोज्नु पर्यो, हो कि भन त? ल है त। कहाँ चाहिँ गएछन् त बुढा, धेरै दिन भइसक्यो घर पनि नआएको।
ए हजुर, भरे छिट्टै आउनुहोस्, अनि थोरै तरकारी पनि लिएर आउनुहोस् है।
तँलाई खानै काम, ल ल लिएर आउँछु। कहाँ हिँड्न लाग्यो कि के लिएर आउनु के लिएर आउनु, एकातिर हिँड्ने अर्कातिर के भने आफै गरेर ल्याउनु पनि सकिन्छ नि। जहिले पनि मैले गर्नुपर्छ, कहिले काहीँ जानुपर्छ क्या आफू पनि। ल घरमा बस्दै गर है त।
होइन हौ सानो के भयो? लखर लखर हिँड चाहिनेको काम साम छैन।
अब नहिँडेर के गर्नु त? अब घरमा बस्यो भने भतुवा सालो तेरो घर खानी छैन, खालि मेरो घर आएर भतुवा लगाइस् भन्न थाले दिदी बिनाजु। त्यही भएर यसो काम पाउँछ कि काम खोज्दै हिँडेँ। अब काम साम खोजेर दिदीको घर बिनाजुको घर छोडिदिने हो म त।
रिसाउनु पर्दैन के सानो, हामीले माया गरेर भन्दा पनि रिसाउनु पर्छ। तिमीलाई अर्काको मान्छे भनेर ठाने हो र भने हामीले आफ्नै मान्छे ठाने हो। अनि दिदीले बोलाउनु भएको थियो गइस् त?
म भर्खर दिदीले बोलाएको घर गएर दिदीलाई भेटेर यसो गाउँ घुमेर आउँछु मेरो प्यारो बिनाजु। ल म गएँ ल।
तैँले त गाउँ पो घुम्ने? ल तैँले घर फर्की त है।
ल बिनाजु ल।
तैँले ए सुन भट्ट के त भएको छैन, चाँडै आएछ ल चाहिनेको ल।
होइन काकी, हतारमा देख्नुहुन्छ त किन र के भएर?
म अलिक हतारमा पनि छु बाबु, अलिक तनावमा पनि छु।
हुन चाहिँ के भएर काकी, मलाई भन्न मिल्दैन र?
हेर न बाबु, मेरो बुहारी भनाउँदिले मेरो भाइलाईसम्म पनि छोडिन, मलाई त बर्बादै पार्ने भयो नि बाबु। बरु तिमी यसो गर न, यो गाउँभरिका मान्छे बटुलेर मेरो घरमा ल्याइदेऊ न बाबु, त्यसलाई जसरी पनि मेरो घरबाट निकाल्नु पर्यो।
ए कुरो त्यसो पो काकी, ल ल म गाउँभरिका मान्छेहरू लिएर आउँछु, तपाईँ चाहिँ घर जानु काकी।
ल बाबु, सबैजनालाई बोलाएर ल्याऊ है, अहिले म गएँ।
ए हुन्छ काकी।
नमस्ते दाई।
नमस्ते नानी। अनि तिमीलाई त यो गाउँमा नयाँ नयाँ देख्छु त।
म नयाँ नै हो दाई। अनि यता जमिनदारको घर चाहिँ कतातिर पर्छ होला?
जमिनदार?
हजुर। के भयो दाई?
जमिनदार खै म चिन्दिनँ, को जमिनदार भने को हो र?
जमिनदारको घर कता होला बताइदिनु न।
अब तिमी जमिनदार भन्छौ, जमिनदार जमिनदार, म कोही चिन्दिनँ। यो गाउँमा बस्ने भनेको त हामी यस्तै गरिब मात्रै बस्छन्, जमिनदार छैन यहाँ कोही पनि छैन है। ल अन्त कतै छ कि सोध न अरूलाई, मलाई चाहिँ थाहा छैन।
बुढो, मलाई यसपालि दसैँमा सुनको हार बनाइदिनु।
यहाँ दसैँमा मासुमा हाल्ने नुन छैन, मासु कसरी ल्याउनु, चाडबाड कसरी मान्ने भन्ने कुरो थाहा छैन। अब सुनको हार, त्यो पनि यत्रो सुनको भाउ बढ्यो बेला।
एउटा हार बनाइदिनु कति गाह्रो भयो।
ओहो काका काकी के गर्दै हुनुहुन्छ?
के हुनु, तेरो काकीलाई सुनको हार चाहियो अरे यो मङ्गीको बेला सुनको हार होइन बरु नुनको हार दिउँला भनेर त्यही छलफल डिस्कस गरेर बसिरह यहाँ।
तपाईँ चाहिँ नुनको हार बनाउँदै बस्नु काका, उता तपाईँको छोरी मामा ससुरासँग सल्की भनेर जमिनदारको स्वास्नीले गाउँभरिका मान्छेहरूलाई जम्मा गर भनेर मलाई पठाएको, तर म पहिल्यै तपाईँलाई भन्न आएको।
यो कुरा सुन्नुभन्दा पहिला मलाई किन काल आएन के? तिम्रो सुनको मङ्गी हो।
भयो बुढी, हार नखा, हार नखा। यो कुरो के रहेछ, उनीहरू समाज जोड्छ भनेर थाहा भइहाल्छ। हाम्रो छोरी त्यतिसम्म धेरै गल्ती गर्न सक्दैन, यति कुरा हामीलाई थाहा छ। पिर नगर।
विचार गर्नुहोस् है काका, विचार गर्नुहोस्। फेरि मायाले हेला सहन नसकेर अकालमै मृत्यु होला नि। ल म त यही भन्न आएको हो, ल हिँडेँ म त।
बुढा अब के गर्ने के? यस्तो यस्तो आरोप आउनु लाग्यो हाम्रो छोरीलाई, अब के गर्ने?
आयो भयो, छोडिदियो, अब यस्तै हो। कोही नभए पनि सोझा छ दैव भन्ने उखान छ नि, भगवान् त छ नि हामीलाई पनि साथ दिने, किन पिर गर्छौ?
दाइ सुन्नु न, यो गाउँमा बसे सरेर आएको टेम्पुरे बाको घर कहाँनिर होला?
हजुर हजुर भन्नु न। टेम्पुरे भएको
यस्तो मान्छेलाई के सोधिरहेको? ल यो ब्याग पनि तिमी नै बोक।
होइन, तपाईँहरू टेम्पुरे काकाको चाहिँ को पर्नुहुन्छ कुनि?
हामी जो परे नि परोस्, तपाईँले घर चाहिँ बताइदिनुहोस् न।
कति करकर गरिराख्नु भएको, आफ्नो घर पनि चिन्नुहुन्न। ल हिँड्नुहोस्।
थाहा भए पनि भन्दिनँ नि के होइन। यी भातमाराहरू को रहेछन् त गाँठे, घर सोध्छन् उल्टै थर्काएर हिँड्छन्, किन भन्नु म? ए हावा त सरीका हुन्छ नि, कहाँ पर्छ होला हजुर भने पो यहाँ पर्छ भन्ने जोशी बाउ भन्न नि भएन। ठुलो कुरा गरेर रहेछ पार्टीहरू।
ओहो होइन है भाइ, कता हिँडिस् है?
कतातिर भन्नु नि दाइ, दसैँको लागि खसी खोज्न हिँडेको कि तपाईँ पनि जानु नि, यसो मासु खाउँला नि दसैँमा।
तैँले मलाई हेपेको? मेरै घरमा यसपालि खसी काटेर खाने योजना छ, बुझिस्?
हो दाइ, तपाईँले त राँगै काटेर खानुहुन्छ नि।
ए भाइ, यति साह्रो हेपेर चाहिँ नबोल्न। यहाँ बसेर के गर्नु? मायाको घरमा के भइरहेछ म बुझ्न जानुपर्छ।
अनु कहाँ पुगेर आयो नि हस्याङ फुस्याङ गर्दै?
कहाँ गएर हुनु नि, सबै गाउँलेहरूलाई बटुलेर आएको, त्यो नखमाउले मेरो भाइलाई पनि छोडिन। अब त्यसलाई म मेरो घरबाट ननिकालिकन छोड्दिनँ।
ए अब निस्किन्छ त त्यो घरबाट?
तिमी हेर्दै जाऊ न बुढो, अब म के गर्छु भनेर।
ए ल त ल, त्यसो भए गाउँलेहरू पनि आउँदै होला नि है अहिले चाहिने जो। ल हामी घरतिरै लागौँ न त।
दाइ, यता जमिनदारको घर कता होला है?
जमिनदारको घर चाहिँ किन चाहियो नि?
यो मेरो कामको विषय हो, तपाईँले थाहा छ भने भनिदिनु न, जमिनदारको घर चाहिँ कतातिर पर्छ?
यो बाटो नछोडिकन जानुहोस्, छेउमै जस्ताको टहरो छ, त्यही हो जमिनदारको घर।
ए हस्, thank you है।
होइन, को केटी रहेछ जमिनदारको घर पो सोध्छ? यहाँ छर्दै यस्तो कुरा, आफू त मायाको घर हिँडेको मान्छे।
है कुकुर पनि कहाँ यहाँ बसेर है।
होइन नकचरी, तैँले के गर्नु खोजेको? हँ? मेरो बुढालाई पानी हाल्नु पाउँछ? हँ? भन् त, यो नकचरीले त मलाई जसको जग्गालाई केही पनि नराख्दिनँ।
मरि
चुप लाग त, यो के परेको ढङ्ग छैन मलाई भन्छस्? के गरेको यो बाउले? हेर त्यहाँ,
सधैँ यसलाई किन देख्न नसकेका? यसले गरे के त?
यहाँ पानी यत्रो फलाउने तिमीहरूको आँखा छैन? हँ? हेप्ने मासुमा हुन्छ नि, खुब झुक्यो।
अब झुकिहाल्यो नि त नि,
हेर यहाँ, हेर, मेरो बुढालाई बिचरा भिजाइदिएर कहाँ के के धुन हिँडेको मान्छे हुन्छ, तिमीहरूको ढङ्ग छैन?
ल ल भयो,
धुनले त हिँड्यो अनि यसले के चाहिँ गरेको भन्नु त? सधैँभरि किन देख्न नसके?
त पनि धेरै नचम्की, तँलाई मैले जन्मेर यत्रो बनाएको, मसँग मुख मुख लाग्छ?
गलत मात्रै हुन्छ,
ल ल भयो न।
यसलाई त म पनि गएर फुट्ने गरेर हान्छु तँलाई पनि अहिले।
यो
गाला फुट्ने होइन, सधैँभरि पिट्या,
तपाईँ
कोही नभएको बुहारी बनाउँदाले सबै भिजाइदियो।
यो अलक्षिणको सन्तान यस्तै हो।
ल बाबु भित्र।
आउनु भित्र गएर कपडा फेर्नु।
सधैँभरि पिट्या होइन हौ। तिमी पनि के भएको के? आमामा सधैँभरि काम गर्दाखेरि अलिकति के छ कहाँ छ विचार गरेर काम गर्नु पर्दैन? पानी फाल्दाखेरि यसै फालिदिने हो, हेर्नु पर्दैन? सधैँभरि झगडा गरेर त्यहाँ काम गर्दा गर्दै यहाँ झगडा सुन्न आएको। ल छोडिदेऊ, यस्तो अवस्था छ, तिमी भित्र गएर बस, अलिकति विचार गरेर तिमी पनि काम गर्ने गर के। कति चुटा खान्छौ तिमी? बस्दै गर एकछिन है। ल जाऊ भित्र। झगडाले काम गर्दा गर्दै बिजोग बनायो। कुकुर र बिरालोहरूले मलाई दिमाग खराब, मलाई नै बौला बनाइसक्यो। आमा उस्तै, बुहारी उस्तै, सबैजना उस्तै उस्तै।
बुढो सुन्नु न, छोरो पनि कहाँ गयो गयो आउँदै आएन, छोरीले पनि साह्रै दुःख पाई, जमिनदारको सन्तानले हाम्रो छोरीलाई साह्रै दुःख दिए, के गर्ने होला के बुढो?
दुःख दियो भने के पिलपिल गरेर टेन्सन गर्छ? कोही नहुने कोही माथि भगवान् हुन्छ भन्ने थाहा छैन।
भगवान भगवान भनेर बस्नुहुन्छ, उहाँ छोरीले दुःख पाइसके बुढो।
बुवा ढोक गरी, आमा ढोक गरी, मन्दिरा बुवा मम्मीलाई ढोक गर न। मन्दिरा ढोक न बुवा मम्मीलाई, ढोक न बुवा मम्मीलाई।
पर्दैन बाबु, पर्दैन, छोडिदेऊ, पर्दैन।
म एकदम थाकेर आएको छु, ल्याउ मेरो ब्याग। बेडरुम कहाँ छ? म फ्रेस हुन्छु।
बुवा बेडरुम कहाँ छ?
उसिधा अगाडि छ भुइँचालो लडाइँ घर बनाउन सकेको छैन, यस्तै छ।
छोरो त आफ्नै जस्तो छ ल, 15 वर्षपछि आउँदाखेरि चिन्नै गाह्रो हुने रहेछ। चिनिस् तैँले?
छोरै त हो नि हाम्रो।
ल हेर छोपडी, मैले छोरो सपनामा दिएछ आउँछ आउँछ भनेको थिएँ थिइनँ। मैले मेरो छोरो चिनिसकेँ। बच्चा आफूलाई कहाँ खेलाएको छोरो चिन्दैन। ल एउटा पुरानो मोबाइल, मेरो छोराले अलिक गतिलो मोबाइल पनि लिएर आयो होला। यत्रो वर्ष आएको बाउलाई त केही न केही होला नि। छोरो आउँछ आउँछ मैले भनेको थिएँ थिइनँ, तैँले आउँदैन भन्दै नि, कस्तो लाग्यो? बुहारी पनि लिएर आएको छ छोराले त। अर्को साल त अब नाति नातिनीहरू अब बल्ने भयो बुढाका दिन हुने भएछ हजुरआमा। कस्तो लागेको छ? म त बहुत खुसी लागेको छ, छोराले बुहारीसँग बोकेर आएछ। यो बुढेसकालमा नाति नातिनी खेलाएर आनन्दले बस्ने भयो यो आँगना।
छ्या, यस्तो पनि थाल हुन्छ?
के गरे मन्दिर?
कस्तो छ्या, एउटा खाने थाल पनि गतिलो छैन।
यस्तो नगर त, यस्तो गर्नुपर्छ त। ए यस्तो नगर त मन्दिर।
छ्या, यस्तो पनि हुन्छ?
ए मन्दिर यस्तो होइन कि, नगर न।
छ्या, यस्तो हुँदैन।
म बाँचेर केही काम छैन। दिनदिनकै सासूको हेला अनि पिटाइ, म बाँचेर काम छैन। अब मैले मर्नै पर्छ।
होइन हौ जमिनदारको छोरो, के छ तेरो खबर?
खै के भन्नु यार, यस्तै त हो नि, सबै यस्तै हो, ठिकै छ, के भन्ने अब यस्तै हो।
ठिकै मात्र भन्छ होइन, तँलाई नपुग्दा चाहिँ के छ? गाउँमा भने गाउँमा घर छ, सहरमा भने सहरमा घर छ, गाडी साडी किन्न पनि सक्छस्, राम्री केटीसँग बिहे गरेको छ, होइन? नपुग्दा चाहिँ के छ तँलाई?
नपुग्दा त केही छैन यार, पैसाका नाममा पैसा छ तर मसँग छैन। बाउले मलाई फुटेको कौडी दिँदैन। अब त्यो बाउसँग भएको र हुन त मेरै हो हुन त है, तर एक रुपियाँ दिँदैन यार, गाह्रो छ, बहुत गाह्रो छ। तँलाई अब हेर्न सजिलो छ नि यार, जमिनदारको छोरासँग त पैसाको के काम भन्छस्, तर त्यो पीडा मलाई मात्रै थाहा छ नि यार। एक रुपियाँ आउने होइन, के गर्ने हो त्यो?
बाउको भने त तेरै त हो नि, अंश माग्न, अंश माग, अंश मागेपछि नदिएर सुख पाउँछ?
त्यो त तेरो कुरा पनि ठिकै हो हेर है। अब अंश माग्न पनि कसरी माग्ने क्या, घरको एउटा छोरो फेरि म, अब बाउलाई कसरी अंश माग्ने भन्ने कुराले तनाव छ म त। भन्दा भने जस्तो है, नभन्दा अब आफ्नै मनमा पीडा छ। अब मेरो घरमा चाहिँ फेरि अलिकति बाउ चाहिँ फेरि आमाको फरियामा छन् कि, त्यो भएको कारणले गर्दा आमाले जे भन्यो त्यही, फेरि आमा फेरि त्यस्तै छ। अब साथीलाई मैले भने है, खतमै छ क्या।
ठेट डराएर हुन्छ। एउटा छोरो भएर झन् सम्पत्ति लिनु पर्दैन, उठाउने हो नि गाउँले सबैले।
त्यो त ठिकै हो यार, अब सम्पत्ति लिएर अब केही कुरा गर्नु पर्ला,
त अब जमिनदारको छोरो भएर के गर्ने? फुट्या कौडी रहेनछ, बडो मैसँग बडो अलिअलि पैसा छ, बडो तेरो हेर केटा बुझ्छस् भने चाहिँ गएर अंश माग। अंश माग्ने हो क्या, अंश चाहिँ माग्नै पर्यो,
अंश त माग्ने अब माग्नै पर्ला जस्तो छ नि त।
माग्नै पर्यो, अंश
तैँले पनि ठिकै कुरा गरेको हो, अब चाहिँ एकचोटि अंश लिनै पर्यो होइन त?
लिनै पर्यो, अंश चाहिँ लिनै पर्यो है, लिने नै हो, पक्का हो।
लिने हो पक्का? ल तैँले दिएको आइडिया सक्सेस भएछ भने हेर भाइ, तँलाई 5 तारे त भन्दिनँ, टहराको होटलमा लगेर भए पनि तँलाई म एक दिन भोज चाहिँ मजाले खुवाउँछु। मेरो प्लान चाहिँ सक्सेस हुनु पर्यो पहिला है त।
ल ठिक छ, अंश चाहिँ लिनु पर्यो है, लिनु पर्यो, ल हस्
ल अंश लिनु पर्यो होइन त? ल तस्कर लिनुपर्छ है त। ल आज गएर बाउलाई अंश लियो ल है त ब्रो, पछि भेटौँ है त।
लिने हो। बल्ल चाहिँ भने जमिनदारको घरमा रणाको मचिनी भयो।
बोका नभए पनि लैनो पाडा भए पनि चल्छ, लैनो पाडा भए पनि चल्छ है। माया त झुन्डेर मर्नलाई क्या हो? यो कुरो त चञ्चलेलाई भन्नुपर्छ।
गेटाहरू कहाँ गयो भन्छ? डाका तैँले देखिनस् क्या मलाई? त के कहाँ दौडेर के वर्ल्ड कपै जित्नु लाग्छ क्या त्यो त?
अहिले त यतिकै बसिराख, मलाई बोल्ने फुर्सद छैन है।
डाका डाका वर्ल्ड कप जित्न लागे जस्तो गर्छ मा त झन्डै मारेन यार। कहाँको वर्ल्ड कप जित्न गएछ यो? ए प्रभु, किन दौड्यो यार? बुझ्नु पऱ्यो अब गाउँतिर गएर। ए हो, दादालेसम्म हेर्नु थाल्यो यार मलाई। हातभरि फोहोर लाग्यो, बुझ्नु पऱ्यो। झन्डै मारेको डाकाले।
यी मामा पनि कता गएछन् हौ? यो गाउँै छोड गयो क्या बुढा? आमाले के भन्दै थियो कुन्नी, बुढा त भागेछन् जस्तो छ। के भन्छ यो?
चञ्चले चञ्चले माया माया माया, थाहा छ थाहा छ, माया तल बारीमा झुन्डिरहेको छ, तल तल तल।
माया माया मेरो बुढी तँलाई थाहा छैन? कहाँ? साँच्ची?
हो हो साँच्ची हो, अघि भर्खरै देखेको झुन्डिन लागेको छिटो।
तैँले कति देखेको भन् त? ल ल सुन त, त्यहाँ हाम्रो ससुराबालाई फोन गर्दै म पुगेँ। ल ल,
ल ल ल ल
त्यो जुत्ता पनि कति लठापत्र हो, यसो मिलाएर राख्नुपर्ने, जति भन्यो भने मान्दैनन्। फेरि कसले फोन गर्यो यही बेला काममा लगाइरह्यो होला, यसो त हुन्छ नि। हेलो
काका काका, माया माया झुन्डिरहेछ, माया झुन्डिरहेछ काका, तल बारीमा, तल बारीमा काका।
ए बुढी आइज आइज, म छोरी आत्महत्या गर्न लागेको छ, झुन्डी लगाइसकेँ रे, म छोरी झुन्डी लगाइसकेँ, छिटो जानु पऱ्यो होइन, हिजो छिटो।
ए बुढो के भने यो छोरीले पनि, यो छोरी त बर्बाद पार्ने भइगयो नि अन्त।
के गरायो के गरायो? बाबा मम्मीले जे गरे पनि मैले तँलाई माया गरेको थिइनँ, यसो गर्नुपर्छ? पागलले बाउलाई त्यसले नभनेको के हुन्थ्यो आज?
के गरे कि के छोरी तिमीले के गरे कि यस्तो
के के भएको रहेछ?
हेर्नु न, यहाँ आएर रुखमा झुन्डिरहेको रहेछ।
यस्तो गर्ने होइन नि बाबा,
के तपाईँ घर हुनुहुन्छ?
घरमा थियो बिहानसम्म त राम्रै थियो, त्यहाँबाट भाइले फोन गरेर यहाँ आएँ, आउँदाखेरि यहाँ झुन्डिरहेको रहेछ। पागल
के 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 भयो? ए
यस्तो गर्नुहुन्न नि
यसलाई बाबा मैले जे गरेँ नि मैले त माया गरेर आएको थिएँ नि यसलाई।
के भएको चाहिँ खास के हो त? तपाईँसँग हो कि बुवा मम्मीसँग हो कि?
खै के भएको? बिहानसम्म घरमा हुँदाखेरि सबै सकुशलै थियो, अहिले एक्कासी त्यो भाइले फोन गर्दा यस्तो यस्तो भएको भनेर फोन गरेर एक्कासी कुदेर आउँछ, यहाँनिर आएर झुन्डिरहेको पुरै। धन्न समयमा आएर मात्र आज पुग्तिस् माथि। बच्चा पाउने बेला भइछ, बुद्धि यस्तो छ यसको, बच्चा भन्ने कि बुढी भन्ने,
अब हेर्नुहोस्, घर झगडा भन्ने कुरो हुन्छ जसको पनि,
मलाई त वाक्क बनाइहाल्यो त।
लौ झरा पराल गएको हुन्छ। घर तपाईँले बुवा मम्मीलाई सम्झाउनु पर्यो, अलिकति यस्तो व्यवहार गर्नु भएन, हामीले पनि छोरी कसैलाई दिएर पठाएका छौँ, कसैको छोरी ल्याएपछि त्यो पनि हाम्रै सर हो भनेर अलिकति तपाईँले कन्भिन्स गराउनु पऱ्यो क्या। तपाईँको एउटाको जिम्मेवारी हो।
जिम्मेवारी भनेर यसलाई मैले बाबा मम्मीले जे गरे नि यसलाई मैले आफूभन्दा नि बेसी माया दिएर राखेको छु नि त।
अब
यसले यसो गर्न मिल्दैन नि त। बाबा आमाले जे भने नि मेरो मुख हेर्नु पर्दैन यसले।
अलिकति मम्मीलाई एउटा कुरो जमिनदारको बुढी हुँ, अलिकति धन सम्पत्ति घमण्ड छ हेर्नुहोस्, तपाईँले मम्मीलाई कन्भिन्स गर्न सक्नु पऱ्यो। तपाईँले पढ्नु भएन त के छ? बाउलाई पनि अलिकति अब मम्मीकै उसमा हिँड्नु भएको छ, अलिक तपाईँले परिवर्तन गराउनु पऱ्यो क्या, सोचलाई परिवर्तन गराएर यस्तो भनेर लानु पऱ्यो। यस्तो घटना आज हाम्रो छोरी मर्ली, भोलि अर्का छोरी मर्ली, भोलि तपाईँकै बहिनी मर्ली, यसरी त यो प्रवृत्ति त कहिले हट्छ ल भन्नुहोस् त।
छोरी, अबदेखि यस्तो नगर बाबा, गर्नुहुन्न नि यस्तो काम पनि कहिले गर्ने हो?
अब घरको कुरो भनेर सम्झाउनु पर्छ।
केही भयो भने हामीलाई आएर भन्नु, ज्वाइँलाई सम्झाउनु, यसरी मर्ने काम त गर्ने होइन के छोरी?
भन्दा नि यो ज्वाइँलाई मैले राम्रोसँग सम्झाएको छु, अब त्यस्तो गर्नु हुँदैन,
यो यसको खै बच्चा भन्नु कि बुढी भन्नु, अब यसो गरिरहेछ।
सम्झाउनु पऱ्यो। रिसाएर भने क्या तपाईँ तातो रिस एकैचोटि आवेगमा आउनुहुन्छ, अलिकति सम्झाउनु पऱ्यो।
मैले एक हाललाई चाहिँ बचाएँ हेर्नुहोस् है। अब त्यो भाइ कहाँबाट आइपुगेछ र एक हाललाई बाँचे, अब यस्तो छोडिदिने बेलामा घर लिएर जान्छु है त।
भन्दा नि त्यस्तो यस्तो कुबुद्धि गर्ने नि केही पऱ्यो भने हामीलाई पनि यो सबै कुरो सम्झाएको छ।
ल सम्झाइ बुझाइ गर्नु के ज्वाइँ,
घर जा एकचोटि भऱ्यो भने हामी छौँ टिप्न, माइती छ नि,
पागल दिन्छु म यसलाई,
होइन होइन सम्झाउनु जानु ज्वाइँ, त्यस्तो नगर्नु।
फेरि त्यस्तो होइन भन्दैछु तपाईँ। ल घोलेर घर जानु। ल जाउँ बुढी, हामी नै हो।
बुद्धि बिग्रे कि ऐरी।
हेर्नु बुढो, त्यत्रो काठमाडौँको त्यत्रो ठुलो घर थियो, त्यत्रो घर छोडेर यो कोरोनाको महामारी भयो भनेर गाउँमा आएर बस्यो।
हो भने
यहाँ पनि सुख दिएनन् यो अलक्षिणाहरूले हामीलाई। अब के गर्ने बुढो? अब फेरि के गर्ने विचार छ तपाईँको, भन्नु त?
अब के गर्नु नि, के गर्नु नि चाइनिज हेर अब चाहिँ
तिमीहरूले बुहारीलाई देखिसकेनौ होइन? अब म तिमीहरू चाहिँ एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ। अंश चाहियो, अंश, अंश,
के रे
ए बुढो, यसलाई अंश दिनु त,
अंश चाहियो मलाई,
के रे चाइनिज फेरि भन त,
अंश चाहियो, अंश, अंश,
यसलाई
अंश चाहियो रे,
अंश चाहियो,
अंश दिनु न,
तँलाई अंश चाहियो
चाहियो मलाई, चाहियो।
हुन्छ
आम्मामामा, मलाई अंश नदिने नै हो त तपाईँले?
चाइनिज दिन्न लैजा, तैँले कमाएर मलाई एक पैसा ल्याइदिएछ तर
पक्का नदिने? दिएको चाहियो, साँच्ची नदिने अंश?
दिन्न चाइनिज किन्दिन
यसलाई अंश दिनु न बुढो, यसलाई अंश दिनु त।
अंश मलाई चाहियो। अब त्यो सहरको घर जसरी पनि मलाई चाहिन्छ, मलाई।
दिन्छ।
हेर्नु न, दिन्छ दिँदैन भोलि पैसा कमाएर दिएर मात्र हुन्छ।
एक पैसा कमाएर ल्याइदिएछ
भोलि तपाईँले अंश दिएन भने गाउँले सबै बटुलेर तपाईँलाई म लोपा खुवाउनु लाउँछु।
चाइनिज
उल्टो मलाई खुवाएको छ नि, तपाईँलाई खुवाउँछु।
खोइ लोपा
हिँड माया, सहरको घर हामी भोलि गाउँले उठाएर तपाईँलाई रोडमा छोरो पाइन्छ अंश दिनुपर्छ कि पर्दैन त्यसमा तपाईँलाई म बुझाउँछु, बुझ्नुभयो?
जा, अब हिजो जन्मेको चिचिला त्यत्रो फुर्ती, जाऊ जाऊ, त निस्केर गइहाल, मेरो घरमा बस्नु पर्दैन।
विचार गर बाउ, तिमीहरूले
त एउटा छोरा थिइस्, आजदेखि मेरो लागि मरिस्, चाहिँदैन हामीलाई त, तँलाई पनि हामी नचाहे, हामीलाई पनि त चाहिँदैन।
हो मर्यो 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 मर्यो।
जा, अब एउटा केटीको लागि हामीले यस्तो गर्छिस् होइन, निक्लेर गइहाल, हाम्रो घरमा आउनु जा, जुकाउनुलाई बोलाउँछ, बोला जा, बोला जा, बोला बोला।
हेरौँला हेरौँला कतिको चाहिँदो रहेछ चाहिँदो रहेछ, भोलि हेर्दै जान्छु। हेर, तिमीहरूले बुहारीलाई आत्महत्या गर्ने बाध्य बनाउने कोसिस गरेको छौ।
ल चाइनिज जा, जे जे गर्नुपर्छ गर,
तिमीहरूलाई हेर, म जसरी पनि अंश नलिकन तिमीहरू बस्दिनँ।
जे जे गर्नुपर्छ गर, म एक दिन न दुई दिन न तिन दिन न लैजा।
हेर हेरौँला हेरौँला, भोलि रोडमा ल्याउँछु म। यति कुरा विचार गर बाउ,
यस्तो छोरो हुनुभन्दा त बरु मरेर के बेच्नु त, निक्लेर गइहाल, त जस्तो मेरो घरमा आउनु पनि पर्दैन, जा, कसलाई ल्याउनु छ ले, तँलाई आउँछ त के, एउटा फुटेको गोडी पनि दिँदिनँ म, निक्लेर गइहाल मेरो घरबाट।
तिमीहरूको लागि म मरिसकेँ भयो। अंश चाहिन्छ, हेरौँला, कतिको नदिने चाहिँ भोलि रोडमा ल्याएर पछार्छु मैले, थाहा छैन।
खुब तेरो स्वास्नीको कुरा सुनेर त मसँग फुर्ती लाउने, मैले